राष्ट्रिय स्वतन्त्र पार्टीको नेतादेखि कार्यकर्तासम्मले भात मात्र छरेर खायो भने पनि ठुल्ठुला मिडियाले ठुलो अक्षरमा समाचार छाप्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता तथा कार्यकर्ताले भात पनि खान जान्दैन, छरेर खायो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताको टाउकोमा जुम्रा छ, ढाडमा पिलो आज, यही खोजेर बस्छ ठुल्ठुलो मिडियाहरू। अनि केही कुरा सानो देख्नु हुँदैन, ठुलो हेडलाइन बनिहाल्छ, काण्डै काण्डको पार्टी अरे। कुन चाहिँ पार्टीका कुन चाहिँ नेता कार्यकर्ताको डबल विवाह भएको छैन, बहुविवाह भएको छैन, कसको चाहिँ सम्बन्ध सुमधुर छ, कसले चाहिँ आफ्नो श्रीमान अथवा श्रीमतीलाई चाहिँ माया गरेर प्रेम गरेर बसेको छ। यहाँ नेताहरूको केलाउने हो भने हरेक पार्टीमा बहुविवाह गर्नेहरू छन्, केटीका पछि लाग्ने छन्, केटाका पछि लाग्ने छन्, मोज मस्ती गरेर हिँड्नेहरू छन्। अनि ठुलो कुरा गर्ने, सबैको सम्बन्ध राम्रो हुन्छ भन्ने केही छ? सबैको सम्बन्ध सुमधुर हुन्छ भन्ने छ? विचार मिलेन, एक आपसमा लडाइँ झगडा गर्नुको साटो कानुनी रूपमा छुट्टिनुपर्छ भन्ने हिसाबले छुट्टिए हो। उसलाई जबरजस्त गरेको, उसलाई यातना दिएको, कुटपिट गरेको, झै झगडा गरेको, बेइज्जत गरेको हो भने त्यो मान्छेलाई हदैसम्मको कारवाही गर्नुपर्छ। तर आफ्ना नेता कार्यकर्ताले काण्डै काण्ड मचाएको चाहिँ राम्रो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले डबल बिहे गरेको चाहिँ नराम्रो, बहुविवाह गरेको नराम्रो, उसको चाहिँ खत्तम बर्बाद। पहिला आफ्नो नेता कार्यकर्ताको हेर्नु नि, कति केटीसँग लिभिङ टुगेदरमा बसेको छ, कति चाहिँ केटीहरूलाई फसाएको छ, कति महिला दिदीबहिनीहरूलाई जबरजस्त गरेको छ। एमाले काङ्ग्रेसमा त्यो नभएको हो र? किन विरोध गर्नु भनेर मात्रै हो। सबै पार्टीमा त्यस्तो छ। तर विचार नमिलेपछि छुट्टी अलग कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विषयलाई लिएर चाहिँ ठुल्ठुला हेडलाइन छाप्नु अनि त्यसैको पछि दौडनु चाहिँ गलत हो।